सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, हामी यो समय वचनको समयमा आएका छौँ। आजको वचन खण्ड रहेको छ मर्कुस 6 अध्यायको 1 देखि 6 पदसम्म हामी आजको वचन खण्डलाई हेर्नेछौँ। मर्कुस 6 अध्याय। यसरी लेखिएको छ, म यहाँ यो समय यहाँहरूको बीचमा पढ्न चाहन्छु। नसरतमा येशूलाई इन्कार। त्यहाँबाट निस्केर उहाँ आफ्नै नगरमा फर्कनुभयो। उहाँका चेलाहरू उहाँको पछि लागे। शबत दिनमा उहाँले सभाघरमा शिक्षा दिन लाग्नुभयो। धेरैजना सुन्नेहरूले छक्क परेर भने, यस मानिसले यी सबै कहाँबाट पायो? यिनलाई दिएको यो ज्ञान कस्तो हो? यिनका हातबाट भएका कार्यहरू कति शक्तिशाली। के यिनी त्यही सिकर्मी होइनन् र? के यिनी त्यही सिकर्मी होइनन् र? के यिनी त मरियमका छोरा तथा याकुब, योसेफ, यहुदा र सिमोनका दाजु होइनन् र? के यिनका बहिनीहरू पनि हामीसँगै छैनन् र? अनि तिनीहरू उहाँसँग चिडिए। तब येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्तालाई आफ्नो देश र आफ्नो नातादारहरूका बीचमा र आफ्नै घरमा बाहेक अन्त कहीँ अनादर हुँदैन। उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्ना हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो अनि उहाँ गाउँ गाउँमा शिक्षा दिँदै जानुभयो। हुन्छ, हामी त्यसै गरी दैनिक ज्योतिबाट हेर्नेछौँ। येशूलाई अनादर र इन्कार। येशूलाई आफ्नैहरूले इन्कार गरे। जब म जवान अवस्थामा थिएँ, मैले केही महिनाको बाइबल तालिममा गएर आफ्नो चर्चमा फर्केर सेवा गर्ने मौका पाएँ। आफूले सिकेका बाइबलका ज्ञानहरू मैले अरूलाई पनि सिकाउन थालेँ, तर कतिजनाले मेरो बारेमा यसो भनेको मैले सुने, त्यो फलानु भर्खर सिकेर आएर जान्ने बन्छ। तर मैले सिकाउने कुरालाई रोकिनँ। मैले जानेका कुराहरू सिकाउँदै गएँ। येशू पनि विभिन्न गाउँ र सहरहरू हुँदो परमेश्वरको राज्यको विषयमा प्रचार गर्दै र आश्चर्य कामहरू गर्दै हिँड्नुभयो। त्यसै क्रममा उहाँ आफ्नै मानिसहरूको माझमा नसरतमा आउनुभयो र त्यहाँको सभाघरमा सिकाउनुभयो। सुन्नेहरू सबै छक्क पर्दथे। तिनीहरूले येशूको शक्तिशाली कार्यहरूको बारेमा सुनेका पनि थिए, तर पनि तिनीहरूले येशूलाई इन्कार गरे। येशूदेखि तिनीहरू डाहाले भरिए। त्यसकारण येशूले भन्नुभयो, अगमवक्तालाई आफ्नो देश र आफ्नो नातेदारहरूका बीचमा र आफ्नै घरमा बाहेक अन्त कहीँ अनादर हुँदैन। 4 पद। येशूप्रति तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ कुनै ठुलो आश्चर्यको काम गर्नु भएन, तर उहाँले स्वर्ग राज्यको प्रचार गर्ने काम भने रोक्नु भएन। उहाँले निरन्तर रूपमा शिक्षा दिँदै हिँड्नुभयो। आज तपाईँलाई पनि कतिले इन्कार गर्न सक्छन्, तपाईँको कुरालाई महत्त्व नदिएको हुनसक्छ, तर तपाईँले निरन्तर रूपमा मानिसहरूलाई परमेश्वरको वचनको शिक्षा दिनुभयो भने तिनीहरूले एक दिन अवश्य पनि प्रभु येशूलाई स्वीकार गर्नेछन्। त्यसैले तिरस्कारलाई वास्ता नगरी सेवाको काम निरन्तर गर्दै जानुहोस्। प्रार्थना। प्रभु येशू, तपाईँलाई इन्कार गरे झैँ मलाई इन्कार गरे तापनि तपाईँको सेवामा निरन्तर अघि बढ्न सकौँ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचन पढाइन सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हामी यहाँनिर हेलो। हुन्छ, हामी यहाँनिर देख्दछौँ येशू ख्रीष्ट जब हामी पाउँदछौँ कि यसरी हरेक कुराहरूमा अथवा यहाँनिर हामी पाउँदछौँ येशू ख्रीष्ट हरेक ठाउँहरू हुँदै अनि सुसमाचार प्रचार गर्दै गर्नुहुँदा यसरी हिँड्नुभयो। हरेक ठाउँहरूमा चाहिँ हिँड्नुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। जब हामी यहाँनिर येशू ख्रीष्ट विभिन्न ठाउँहरू हुँदै समुद्र पार गर्दै अथवा विभिन्न ठाउँहरूमा अनि समुद्रको किनारमा हुँदै वारी पारी गरेर चाहिँ विभिन्न ठाउँहरूमा अनि येशू ख्रीष्ट प्रचार गर्न निस्किनुभयो। अनि जब हामी देख्दछौँ अनि सबै ठाउँहरूमा प्रचार गर्दै गर्नुहुँदा येशू ख्रीष्ट फेरि आफ्नै ठाउँमा, आफ्नै मानिसहरूको बिचमा, आफ्नै इलाकामा चाहिँ फर्किनुभयो र त्यहाँनिर पनि सिकाउनका लागि चाहिँ आउनुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। नसरतमा येशूलाई इन्कार। जब येशू ख्रीष्ट सबै ठाउँहरूमा जानुभयो, कति मानिसहरूले विश्वास गर्नुभयो र कति मानिसहरूले आदर गर्नुभयो, हैन? त्यसै गरी जब येशू ख्रीष्ट आफ्नो ठाउँमा आउँदाखेरि, नसरतमा आउँदाखेरि चाहिँ येशूलाई चाहिँ इन्कार गर्नुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। है, जब हामी यहाँनिर देख्दछौँ, त्यहाँबाट निस्केर उहाँ आफ्नै नगरमा फर्कनुभयो। उहाँका चेलाहरू उहाँको पछि लागे। सबत दिनमा उहाँले सभाघरमा शिक्षा दिन लाग्नुभयो। जब मानिसहरूको बिचमा येशू ख्रीष्ट यसरी चाहिँ आउनुभयो अनि त्यस पछाडि चाहिँ अनि हामी पाउँदछौँ येशू ख्रीष्ट चाहिँ अनि आफ्नै इलाकामा, आफ्नै ठाउँमा, आफ्नै परिवारसँग, आफ्नै नातेदारहरूसँग चाहिँ अनि प्रचार गर्न आउनुभएको छ। यसरी चाहिँ सभाघरमा चाहिँ शिक्षा दिनुभयो। है, येशू ख्रीष्टले चाहिँ शिक्षा दिनुभयो। अनि त्यहाँनिर भएका मानिसहरू अथवा आफ्ना नातेदारहरू, आफ्ना इलाकाका मानिसहरू भनौँ, येशू ख्रीष्टलाई चिन्ने, येशू ख्रीष्टको महान कामलाई देख्ने, आश्चर्य कर्महरूलाई देख्ने, यी सबै कुराहरू, अचम्मको कामहरू, येशू ख्रीष्टले जुन कार्यहरू गर्नुभएको थियो, मानिसहरूको सेवा गर्नुभएको थियो, ती सबै कार्यहरू देखेको, सुनेको आफ्नै नातेदार, आफ्नै इलाकाका मानिसहरू त्यहाँनिर धेरैजना सुन्नेहरूले चाहिँ त्यहाँनिर छक्क परे। जब येशू ख्रीष्ट नसरतमा आउनुभयो अनि त्यहाँनिर प्रचार गर्नुभयो, सभाघरमा शिक्षा दिन लाग्नुभयो, अनि त्यहाँनिर शिक्षा दिँदै गर्नुहुँदा त्यहाँनिर सुन्ने मानिसहरू, हामी यहाँनिर धेरैजना सुन्ने मानिसहरू, धेरैजना चाहिँ मानिसहरू चाहिँ यहाँनिर छक्क परेर भने, यस मानिसले यी सबै कहाँबाट पायो? है, यो मानिसले यस्तो शिक्षा दिने अथवा ज्ञान चाहिँ कहाँबाट आयो? अनि यो मानिस चाहिँ को हो? अथवा यहाँनिर पाउँदछ, यस मानिसले यी सब कहाँबाट पायो? यिनलाई दिएको यो ज्ञान कस्तो हो? यिनका हातबाट भएका कार्यहरू कति शक्तिशाली। येशू ख्रीष्टको यो अनि कार्यलाई देखेर मानिसहरू चाहिँ एकदम चकित छन्, छक्क परेको छ। यिनी त हामीले चिनेकै मान्छे हो, हाम्रै मान्छे हो। यहाँनिर हामी अनि यो व्यक्तिले अथवा यसले, यी मानिसले यी सब कहाँबाट पायो? यो ज्ञान कहाँबाट पायो? यस्तो असल शिक्षा अथवा यो मानिसले चाहिँ गर्ने, यी मानिसको हातबाट गर्ने कार्यहरू, अचम्मका कार्यहरू, अनि चाहिँ यो ज्ञान कस्तो हो? यी मानिसको हातबाट, यिनका हातबाट भएका कार्यहरू कति शक्तिशाली छ। यसरी चाहिँ मानिसहरू चाहिँ छक्क परे। आफ्नै चिने जानेको मानिस, आफ्नै हुर्केको मानिस, हुर्केको देखेको मानिस, आफ्नै अगाडि चाहिँ अनि बढ्दै गएको मानिस, हैन, आफूभन्दा पछि जन्मेको मानिस यहाँनिर हामी देख्न सक्छौँ। अनि सानो उमेरको मानिस, त्यहाँनिर धेरै उमेरको हातले पनि ठुलो मानिसहरू होला, धेरै अनि शास्त्रीहरू अथवा त्यहाँनिर ज्ञानले बुद्धिले पनि भरिएका मानिसहरू होला। तर ती मानिसहरू पनि के भयो, छक्क पऱ्यो। यो मानिसले चाहिँ ज्ञान कसले दियो? यो मानिसबाट चाहिँ अथवा गर्ने काम, यसको हातबाट गर्ने कार्यहरू चाहिँ के हो भनेर चाहिँ मानिसहरू चाहिँ छक्क परे। त्यहाँ वचन सुन्नेहरू, शिक्षा लिनेहरू चाहिँ छक्क परेर भने, यो मानिसलाई कहाँबाट पायो यस्तो शिक्षा, कसले दियो? है, यहाँनिर हामी पाउँदछौँ। अनि त्यसै गरी यहाँनिर उसलाई चाहिँ इन्कार गरेको छ। उसको त्यो महान कार्यहरू देखेर पनि, यो शिक्षा सुनेर पनि, थाहा गरेर पनि, आश्चर्यकर्महरू थाहा गरेर पनि यहाँनिर के भएको छ, मानिसहरूले उसको शिक्षालाई अथवा उसको महान कार्यलाई चाहिँ विश्वास गरेन। येशू ख्रीष्टप्रति, येशू ख्रीष्टमाथि चाहिँ विश्वास गरेन। किन भन्दाखेरि यहाँनिर उनीहरूले चाहिँ इन्कार गर्नुको कारणहरू यहाँनिर हामी पाउँदछौँ। के यिनी त्यही सिकर्मी होइनन् र? उनीहरूले देख्दै गरेको सिकर्मी, जब येशू ख्रीष्ट सेवाकाईमा जानुभन्दा अगाडि सिकर्मी काम गर्नुहुन्थ्यो। अनि त्यस के यिनी सिकर्मी होइनन् र? के यिनी मरियमका छोरा होइनन् र? मरियमका छोराहरू याकुब, योसेफ, यहुदा र सिमोनका दाजु होइनन् र? के यिनका बहिनीहरू हामीसँगै छैनन् र? अनि यीशुमाथि चाहिँ उनीहरू चाहिँ अनि रिसाए र यीशुलाई चाहिँ इन्कार गरे। यिनी हामीभन्दा पछि जन्मेका अथवा यिनी हामीभन्दा साना भाइ, यिनी हाम्रा छोराहरू, सराहको, छोरा सराहको मानिस, यिनी चाहिँ एउटा सिकर्मी काम गर्ने मानिस, सिकर्मी गर्थे। यिनका दाजुभाइ दिदीबहिनीहरू हामीसँगै छ। अनि यो मानिसले येशू ख्रीष्टलाई अरू मानिसहरूले चाहिँ विश्वास गरेन। येशू ख्रीष्टबाट जुन महान कार्यहरू, महान कामहरू जब मानिसहरूले थाहा गरे, ती कामहरूप्रति चाहिँ येशूको शिक्षालाई चाहिँ मानिसहरूले विश्वास गरेन, उल्टो इन्कार गरेको कुराहरू हामी पाउँदछौँ। यहाँनिर अब येशूले तिनीहरूलाई भन्नुभयो। आज हामी यसै गरी हेर्ने हो भने येशू ख्रीष्ट उमेरको हातमा सानो होला, उनीहरूभन्दा पछि जन्मेको, अथवा येशू ख्रीष्ट कामको हातमा अनि येशू ख्रीष्टले गर्ने काम सिकर्मी होला, अथवा येशू ख्रीष्टका दाजुभाइहरू संसारमा छ र येशू ख्रीष्ट आफै पनि संसारमा छ, मानिसहरूको बिचमा घुलमिल हुँदैछ। तर मानिसहरूले चाहिँ येशू ख्रीष्टको त्यो अचम्मको कामहरूलाई, शिक्षालाई चाहिँ विश्वास गरेन। किन गरेन भन्दाखेरि यसरी चाहिँ उनीहरू हामी सरहको अथवा हामीले देखेको हामीभन्दा पछिल्लो सानो मानिस, उनीहरूले चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुराहरू अनि विश्वास गर्नु भएन। त्यस कारणले गर्दा येशू ख्रीष्टलाई, येशू ख्रीष्टको वचनलाई, येशू ख्रीष्टको महान कार्यलाई उनीहरूले चाहिँ इन्कार गर्नुभएको हामी पाउँदछौँ। त्यसै गरी येशू ख्रीष्टले तब येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्तालाई आफ्नो देश र आफ्नै नातादारहरूका बीचमा र आफ्नै घरमा बाहेक अन्त कहीँ अनादर हुँदैन। येशू ख्रीष्टलाई हामी यहाँनिर आफ्नै देश र आफ्नै नातादारहरूको बीचमा आफ्नै घरमा बाहेक अन्त कहीँ अनादर हुँदैन। हामी यहाँनिर पाउँदछौँ आफ्नै देश इजरायलमा हामी यहाँनिर पाउँदछौँ आफ्नै नातादारको बीच, आफ्नै घरमा, आफ्नै परिवारबाट चाहिँ अनादर भएको छ, आदर गरेको छैन, अनादर गरेको छ। येशू ख्रीष्टलाई चाहिँ अनादर गरेको छ। येशू ख्रीष्टले पनि त्यही भन्नुभयो, आफ्नै देशमा, आफ्नै नातादारहरूको बीचमा र आफ्नै घरमा चाहिँ अगमवक्ताको चाहिँ अनादर हुँदैन। यहाँनिर हामी पाउँदछौँ। र उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्ना हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन। हामी यहाँनिर पाउँदछौँ जब येशू ख्रीष्टले त्यहाँनिर शिक्षा दिनुभयो अनि उनीहरू जुन मानिसहरूले विश्वास गर्नु भएन येशू ख्रीष्टको जो शिक्षालाई र येशू ख्रीष्टको यो महान कार्यलाई चाहिँ विश्वास गर्नु भएन। अनि त्यहाँनिर चाहिँ येशू ख्रीष्टले कुनै पनि अनि आश्चर्यका कामहरू अथवा येशू ख्रीष्टले त्यहाँनिर अचम्मका कामहरू गर्नु भएन। त्यहाँनिर जो जतिले विश्वास गरे अनि विश्वास गर्नेहरूको बिचमा चाहिँ यहाँनिर हामी पाउँदछौँ उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै पनि शक्तिशाली काम गर्नु भएन। किन भन्दाखेरि तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो अनि उहाँ गाउँ गाउँमा शिक्षा दिँदै जानुभयो। किनभने त्यहाँनिर अविश्वास गर्नेहरूको बिचमा उहाँले उनीहरूको अविश्वासको कारणले त्यहाँनिर येशूले कुनै पनि शक्तिशाली काम गर्नु भएन। केही विश्वास गर्ने रोगीहरूको निम्ति मात्रै उहाँले चङ्गाइदिनु भयो, रोगीहरूलाई मात्र निको पार्नुभएको हामी यहाँनिर निको पार्ने काम बाहेक अरू कुनै पनि शक्तिशाली काम गर्नु भएन। तर यहाँनिर हामी पाउँदछौँ तब येशू ख्रीष्टलाई यहाँनिर मानिसहरूले इन्कार गरे, अनादर गरे, इज्जत गरेनन्, हैन? आफ्नै मानिसले, आफ्नै परिवारले, आफ्नै ठाउँमा, आफ्नै इलाकामा येशूलाई चाहिँ इन्कार गरे अथवा अविश्वास गरे, विश्वास गरेन। तसर्थ येशू ख्रीष्टले त्यहाँनिर उनीहरूको अविश्वासको कारणले त्यहाँनिर शक्तिशाली कामहरू गर्नु भएन। अनि केही विश्वास गर्ने अनि बिमारीहरूको साथमा मात्रै रोगीहरूमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्ने काम गर्नुभयो। जब अनि यो अविश्वास देखेर मानिसहरूको यो एक प्रकारको घमण्डेपन, कठोर हृदय अनि शक्तिशाली कामहरू येशू ख्रीष्टको बारेमा सबै कुराहरू थाहा पाएर, देखेर, सुनेर, भोगेर, विचार गरेर, सबै कुराहरू थाहा गरेर पनि आफ्नो परिवार, आफ्नै इलाकाका मानिसहरूले विश्वास गरेन। त्यसपछि चाहिँ येशू ख्रीष्टले चाहिँ उनीहरूको अविश्वास देखेर चाहिँ येशू ख्रीष्ट चाहिँ छक्क परे, यो मानिसहरू किन अविश्वास हुनुहुन्छ? अनि त्यस पछाडि अनि उहाँ गाउँ गाउँ शिक्षा दिँदै जानुभयो। अनि तब येशू ख्रीष्टले यहाँनिर जुन आफ्नै मानिसहरूले, आफ्नै ठाउँका, आफ्नै इलाकाका, आफ्नै नातेदारहरूले, आफ्नै परिवारकाहरूले विश्वास गरेन, मलाई पत्याएन, मलाई आदर गरेन भनेर चाहिँ मलाई इन्कार गर्यो मेरो अनादर भयो भनेर येशू ख्रीष्ट चाहिँ परमेश्वरको राज्य प्रचार गर्नलाई, परमेश्वरको राज्य विस्तार गर्नलाई येशू ख्रीष्टले छोड्नु भएन। मलाई आफ्नै परिवारले पनि पत्याएन, विश्वास गरेन भनेर येशू ख्रीष्टले अब म यो काम छोड्छु भनेर येशू ख्रीष्टले छोड्नु भएन। येशू ख्रीष्ट झन् निरन्तर रूपमा गाउँ गाउँ हुँदै, सहर सहर हुँदै विभिन्न ठाउँहरूमा चाहिँ येशू ख्रीष्ट निरन्तर रूपमा प्रचार गर्न जानुभयो। है, यहाँनिर यसरी चाहिँ हामी पाउँदछौँ। यसरी चाहिँ गाउँ गाउँमा शिक्षा दिँदै जानुभयो। यसरी चाहिँ येशू ख्रीष्ट आफ्नो प्रचार क्रम, प्रचारको यात्रालाई, सेवा कार्यलाई चाहिँ होइन, अथवा कुनै पनि मानिसलाई सुधार गर्नु छ अथवा कुनै पनि मानिसलाई सम्झाउनु छ, सम्झाउँदाखेरि त्यो मानिसहरूले कुरा सुन्दैन अथवा हाम्रो विश्वास गर्दैन। जब हामी पनि विश्वास हुन्छौँ, जब हामी विश्वासी जीवन हुन्छौँ, जब हाम्रो जीवनलाई मानिसहरूले कुनै एउटा रोगी मानिसलाई अनि कुनै एउटा घरमा झगडालु गर्ने मानिसले, रोगी मानिसले, अनि एउटा समाजमा चाहिँ वितण्ड ल्याउने मानिसले, अनैतिक क्रियाकलाप गर्ने मानिसहरूले, अनि कुनै पनि दुर्व्यसनीमा परेका मानिसहरूले जब येशू ख्रीष्टलाई विश्वास गर्दछ अनि त्यो सबै समस्याहरूबाट त्यो व्यक्ति छुटकारा पाउँदछ र उसका आफन्त, परिवार, समाजले उसको जीवन परिवर्तन देख्दछ। रोगबाट निको भएर अनि हिँडिरहेको, बोलिरहेको सबै कुराहरू स्वस्थ भएको देख्दछ। जति पनि समस्याहरूबाट छुटकारा भएको देख्दछ। तब त्यो उक्त अनि मानिसले चाहिँ आफ्नो समाज, आफ्नो समुदाय, परिवारमा चाहिँ येशू ख्रीष्टको कारणले, येशू ख्रीष्टले मलाई चाहिँ निको पार्नुभयो, मेरो यी समस्याहरूबाट चाहिँ छुटकारा दिनुभयो, दुर्व्यसनीबाट चाहिँ छुटकारा दिनुभयो भनेर जब आफ्ना परिवार मानिसहरूलाई सुनाउँदछ तब उसलाई विश्वास गर्दैन। किनभने उनीहरूको अविश्वासको कारणले। यहाँनिर हामी पनि पाउँदछौँ। यसै गरी हाम्रो यो बाहिरको मानिसहरूमा मात्र होइन, अविश्वासी जीवनमा मात्र होइन, विश्वासीहरूको बिचमा पनि, मण्डलीको बिचमा पनि कति मानिसहरूले चाहिँ आफूभन्दा पछि विश्वास गर्नेहरूले अनि केही काम गरेको खण्डमा उनीहरूलाई विश्वास गर्दैन, पत्याउँदैन। अथवा पुरानो विश्वासीहरूको अगाडि नयाँ विश्वासीहरूले कुनै कार्यहरू गरेको मन पर्दैन, इन्कार गर्छ। र कुनै अनि यसरी चाहिँ कुनै शिक्षा अनि तालिम लिएर अनि परमेश्वरको सेवा गर्दाखेरि मण्डलीका विभिन्न क्षेत्रहरूमा समावेश सहभागी भएर अनि सेवा गर्दाखेरि कति मानिसहरूलाई मन पर्दैन, उसको कार्यहरूलाई इन्कार गर्छ। तर त्यो होइन, हामी इन्कार गर्नेहरू होइन। जसरी येशू ख्रीष्टलाई पनि आफ्नै नातेदार, आफ्नै परिवारबाट चाहिँ इन्कार गरेको छ, आफ्नै ठाउँबाट इन्कार गरेको छ, त्यसै गरी हामीलाई पनि इन्कार गर्न सक्छ मानिसहरूले। हामीलाई पनि इन्कार गर्न सक्छ मानिसहरूले, हामीलाई पनि अविश्वास गर्न सक्छ, विश्वास गर्दैन। तर हामी जे कुराहरू असल कुराहरू हामी गरिरहेका छौँ नि, त्यो मानिसहरूले चाहिँ इन्कार गरोस्, चाहिँ अनादर गरोस्, हाम्रो शिक्षा दिने काम, हाम्रो सेवा गर्ने काम चाहिँ हामी निरन्तर रूपमा गर्नुपर्छ। र परमेश्वरको सेवा गर्ने काममा चाहिँ हामी निरन्तर रूपमा अघि बढ्नुपर्छ। मानिसहरूले वास्ता गर्दैन, मानिसहरूले अनि अनादर गर्छ, मानिसहरूले इन्कार गर्छ भनेर त्यो कुराहरूमा हामी वास्ता गर्नु हुँदैन। हामी मानिसको लागि गर्ने होइन, हामी परमेश्वरको लागि गर्ने हो, परमेश्वरको राज्यको निम्ति गर्ने हो, परमेश्वरको राज्य विस्तारको निम्ति हामी शिक्षा दिने हो, सेवा गर्ने हो। त्यस कारणले गर्दा मानिसहरूले के भन्छ, कसो भन्छ भन्ने कुरा होइन। हामी चाहिँ एउटा स्थिर रूपमा हामी चाहिँ असल, हामीले गर्ने काम चाहिँ असल हुनुपर्छ। हामी चाहिँ परमेश्वरको सेवाको निम्ति हुनुपर्छ। जस कारणले गर्दाखेरि हामी परमेश्वरको राज्य विस्तारको निम्ति जसले जेसुकै भने तापनि अथवा कसैले हामीलाई आदर गरेन भनेर, इन्कार गर्यो भनेर चाहिँ हामी अनि पछि हट्नु हुँदैन, अथवा हाम्रो सेवाकाईको यात्रालाई, परमेश्वरलाई महिमा दिने कामलाई चाहिँ हामीले रोक्नु हुँदैन। हामी निरन्तर रूपमा जसरी येशू ख्रीष्टले आफ्नै मानिसहरूले पनि आफ्नै ठाउँमा आफ्नै नातेदारहरूले विश्वास गरेनन्, तर पनि येशू ख्रीष्ट रोक्नु भएन। येशू ख्रीष्ट गाउँ गाउँ हुँदै झन् अनि परमेश्वरको राज्यलाई विस्तार गर्नुभयो, परमेश्वरको सेवा गर्नुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। यहाँबाट उत्साह हामीलाई के मिल्दछ भने हामीलाई परिवारबाट हेला हुन सक्छ, परिवारबाट अविश्वास गर्न सक्छ, परिवारबाट अनादर गर्छ, मण्डलीबाट हामी चाहिँ मण्डलीमा हामी सेवा गर्छौँ। हामीले मानिसको इच्छा अथवा मानिसको विचारलाई हामीले अनि पुरा गर्न सक्दैन, तर पनि हामी असल रूपमा हामी परमेश्वरको सेवा, परमेश्वरको राज्य विस्तारको निम्ति हामीबाट गर्ने सेवाहरू चाहिँ हामीले गर्नुपर्छ। हामी चाहिँ रोकिनु हुँदैन, परमेश्वरको सेवा गर्नका लागि हामी रोकिनु हुँदैन। अनि परमेश्वरमा हामी विश्वासका साथ उहाँमा चाहिँ हामी अगाडि बढ्नुपर्छ, उहाँमा चाहिँ हामी लागिरहनुपर्छ भन्ने सन्देश अथवा उत्साह चाहिँ हामी यहाँनिर पाउँदछौँ। हाम्रो विश्वासलाई, विश्वासी जीवन अथवा हाम्रो आत्मिक जीवनलाई कुनै पनि कुराहरूले अनि संसारका कुराहरूबाट चाहिँ हाम्रो आत्मिक जीवनलाई चाहिँ अनि कमजोर बनाउन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी यहाँबाट के उत्साह पाउँदछौँ भने हामीलाई पनि मानिसहरूले इन्कार गर्न सक्छ, अवहेलित गर्न सक्छ, अस्वीकार गर्न सक्छ, विश्वास नगर्न सक्छ, अनादर गर्न सक्छ। अनि त्यस कारणले गर्दाखेरि हामीहरू यो जीवनमा जस्तो सुकै परिस्थितिहरू आए तापनि अनि सामना गर्नु परे तापनि येशू ख्रीष्टले झैँ हामी निरन्तर रूपमा हामी सामना गर्दै हामी चाहिँ अगाडि चाहिँ शिक्षा दिँदै अनि काम गर्दै परमेश्वरको सेवा गर्दै चाहिँ हामी अगाडि बढ्नुपर्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। हुन्छ, हामी यो वचनलाई मनन गर्दै हामी यो समय प्रार्थनाको भागमा आएका छौँ। हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँ।